सगरमाथा क्षेत्रमा फोहोर व्यवस्थापनलाई चुनौतीपूर्ण मानिन्छ। सयौंको सङ्ख्यामा पुग्ने पर्वतारोहीहरूका गतिविधिबाट उत्पन्न फोहोर र रसायनले सगरमाथाको सौन्दर्यता र पर्यावरणमा जोखिम निम्त्याउने हुँदा यो चिन्ताको विषय पनि बनेको छ। सगरमाथा क्षेत्रमा फोहोर व्यवस्थापनका लागि सरकारको सफा हिमाल अभियानसँगै विभिन्न अभियानहरू सञ्चालन हुने गरेका छन्। तर भएको फोहोरलाई व्यवस्थापन गर्नुअघि फोहोर हुन नदिनु महत्त्वपूर्ण कुरा हो। तसर्थ सरकारले विभिन्न नियमहरू बनाएर कडाइ गर्ने गरेको छ। यस वर्षको वसन्त ऋतुको आरोहण सुरु हुनुअघि सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले सूचना जारी गरेर सचेत समेत गराएको छ। एसपीसीसीका अनुसार सगरमाथा आधार शिविर र माथिल्लो शिविरहरूमा फोहोरको स्रोतमै वर्गीकरण अनिवार्य गरिएको छ। जसअनुसार प्लास्टिक, कागज, टिन तथा क्यान, सिसीका बोतल, भान्साको फोहोर, खतरनाक वस्तु र मानवीय फोहोर भनेर 7 वर्गमा छुट्याएर व्यवस्थापन गर्नुपर्नेछ। एसपीसीसीका अनुसार हरेक पर्वतारोहीले आधार शिविरभन्दा माथिबाट कम्तीमा 8 किलो फोहोर अनिवार्य रूपमा फर्काएर ल्याउनु पर्नेछ। साथै मानवीय फोहोर व्यवस्थापनका लागि पुप ब्याग प्रयोग गर्नुपर्नेछ, जुन आधार शिविर स्थित एसपीसीसी कार्यालयमा उपलब्ध हुन्छन्। आफ्नै पुप ब्याग ल्याउनेहरूले भने एसपीसीसीमा दर्ता गर्नुपर्नेछ। त्यस्तै क्याम्प 2 मा ग्लेसियरको चिरामा शौचालय टेन्ट राख्न र आरोहण सकिएपछि क्याम्प 2 मा कुनै पनि उपकरण भण्डारण गर्न पाइने छैन। सगरमाथामा फोहोर नहोस् भन्ने हेतुले पर्वतारोहण सम्बन्धी छैठौं संशोधन नियमावली 2081 को मूल नियमावलीको नियम 27 को उपनियम 2 मा दिसा पिसाब व्यवस्थापन सम्बन्धी पनि व्यवस्था गरिएको छ, जसमा भनिए अनुसार आधार शिविरभन्दा माथि दिसा पिसाबको व्यवस्थापनका लागि पर्वतारोही दलका सदस्यले जैविक रूपमा नष्ट हुने शौच थैली बायोडिग्रेडेबल पुप ब्यागको प्रयोग गर्नुपर्ने हुन्छ र त्यस्तो थैली उपनियम 3 बमोजिम नष्ट गर्नुपर्ने वा पुर्नुपर्ने हुन्छ।